दर्शकबिन नमस्कार, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज म तपाईलाई मोक्षकारक केतुदेवसँग सम्बन्धित एउटा रोचक तथ्य बताउन गइरहेको छु। के भनिन्छ भने केतुदेव जन्मकुण्डलीको जुन भावमा हुनुहुन्छ उक्त भावसँग सम्बन्धित हामीले जति पनि कारक तत्त्वहरू छ त्यसमा जति सक्दो बढी त्याग गर्यौँ भने हामीलाई प्राप्त हुन्छ भनिन्छ। जहाँ तपाईँको जन्मकुण्डलीमा केतुदेव हुनुहुन्छ उक्त भावमा हामीले त्याग गर्नैपर्छ। त्यस भावसँग सम्बन्धित हामीले जति पनि मोह नराखेको खण्डमा हामीलाई केतुदेवले एकदम शुभ फल दिनुहुन्छ भनिन्छ। जहाँ केतुदेव हुनुहुन्छ त्यहाँ त्याग गर्नैपर्छ भनिन्छ। अब जन्मकुण्डली खोल्नु होला, तपाईँको जन्मकुण्डलीमा केतुदेव कहाँ हुनुहुन्छ त? अब यदि तपाईँको जन्मकुण्डलीमा केतुदेव धन भावमा हुनुहुन्छ भने तपाईँले धनको आशै राख्ने होइन। तपाईँले कुनै पनि कार्य धनको लागि गर्नु भने केतुदेवले दिनु नै हुन्न। तपाईँले धनको आश नराखी काम गरेको खण्डमा केतुदेवले तपाईँलाई प्रशस्त अनगिन्ती धन दिनुहुन्छ। अब चतुर्थ भावमा हुनुहुन्छ भने तपाईँले सुख सहित अब आफ्नो मात्रै सुखको लागि, घरको सुखको लागि घर बनाउँछु, सम्पूर्ण सुखी हुन्छु भनेर कार्य गर्नु भने केतुदेवले तपाईँलाई पुर्याउनै हुन्न। हो, तपाईँले सुखमा जति सक्दो त्याग गर्नुभयो, सुखको मोह त्याग गरेर कार्य गरेको खण्डमा तपाईँलाई फेरि केतुदेवले स्वत त्यसमा अवश्य तपाईँलाई सफल बनाउनुहुन्छ। हो, त्यसरी केतुदेव कहाँ गएर बस्नुभएको छ? अब सप्तम भावमा बस्नुभएको छ भने अब काम वासनाप्रति, पत्नीप्रति बढी मोह लाग्नु गर्नुभयो भने केतुदेवले स्वतः विच्छेद गराइदिनुहुन्छ। जति तपाईँले आफ्नो श्रीमतीलाई छोडिदिनुहुन्छ, मात्रै वास्ता छैन भनिदिनुहुन्छ, त्यति नै तपाईँको श्रीमती तपाईँसँग स्ट्रङ भएर बस्छन्। हो, त्यसरी अब लाभ भावमा हुनुहुन्छ, तपाईँले केतुदेव लाभ भावमा हुनुहुन्छ भने तपाईँले धेरै लाभको आश गरेर केही लगानी गर्नुभयो, अब केही गर्नुभयो भने तपाईँलाई केतुदेवले सफलै गर्नुहुन्न। ए मैले त्यसै यसो हुन्छ कि भनेर छोडिदिएको थिएँ, लाभ भएछ। हो, त्यस्तो हुन्छ क्या। तपाईँले केतुदेव जहाँ हुनुहुन्छ त्यस भावसँग सम्बन्धित जति सक्दो चाँडो तपाईँले मोह हटाउनुहुन्छ, केतुदेवले तपाईँलाई त्यति नै फल दिनुहुन्छ। यस्तै जानकारीको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। तपाईँको केतुदेव कहाँ हुनुहुन्छ मलाई कमेन्ट गर्नुहोला। हवस् त, नमस्कार।